आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युनाइट युट्युब च्यानलमा। आज म हजुरहरूलाई नेपालमै तेस्रो नम्बरमा पर्ने गडौला फार्ममा इन्टरभ्यू लिन आइरहेको छु र हजुरहरूलाई चाहिँ यो फार्म देखाउन गइरहेको छु। उहाँले चाहिँ जम्मा 2 लाखबाट 2 लाखको गडौलाबाट सुरु गर्नुभयो, अहिले चाहिँ 3टा फार्म पनि बनाइसक्नु भएको छ र एकदमै नेपालमा एकदमै धेरै प्रगति गर्नुभएको छ। यो भिडियोले पक्कै पनि हजुरहरूलाई एकदमै प्रेरित गर्नेछ र म हर नेपालीलाई भन्न चाहन्छु भिडियोलाई चाहिँ पुरा हेर्नु होला, अन्त्यसम्म हेर्नु होला, किनकि यो भिडियो चाहिँ हजुरहरूलाई एकदमै मोटिभेट गर्छ, एकदमै प्रेरित गर्छ। किनकि नेपालमा पनि केही गर्न सकिन्न भन्ने सोच भएको मानिसहरूले चाहिँ नेपालमै केही गरेर देखाउनु भएको छ। कुनै बेला गाउँलेहरूले के काम यस्तो गडौला पाल्ने के यस्तो काम गरेको छ भन्ने उहाँलाई पनि उहाँले चाहिँ एकदमै आश्चर्यचकित पार्नुभएको छ र नेपालमा एकदमै प्रगति गर्नुभएको छ। र उहाँ चाहिँ बिहानदेखि साँझसम्म एकदमै आफै खटिनुहुन्छ र पुरै काम गर्नुहुन्छ र नेपालमा एकदमै प्रगति गर्नुभयो। र हजुरलाई चाहिँ रिक्वेस्ट गर्छु यो भिडियो चाहिँ अन्त्यसम्म पक्कै हेर्नु होला, किनकि एकदमै तपाईँलाई चाहिँ एकदमै प्रेरित गर्नेछ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो हजुरहरूको लागि, किनकि नेपालमा पनि केही छैन भन्ने सोच्नुहुन्छ भने यो भिडियो हजुरहरूको लागि हो। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते।
हजुरको परिचय?
मेरो नाम फारुक।
फारुक, अनि फुल नाम?
फारुक खान।
फारुक खान हो हजुरको नाम चाहिँ।
हजुर।
हजुर चाहिँ यो गडौला खेती नेपालमै गर्नुभएको रहेछ र नेपालमै एकदमै धेरै प्रगति गर्नुभएको छ। र हजुरले चाहिँ यो कहिलेबाट सुरु गर्नुभयो दाइ?
हजुर। मेरो सर यो 4 वर्ष भइसक्यो।
4 वर्ष भइसक्यो। 4 वर्ष अगाडिदेखि सुरु गर्नुभयो।
हजुर। हजुर।
सुरुमा चाहिँ कति लगानीमा सुरु गर्नुभयो यो चाहिँ?
यो 2,40,000बाट स्टार्ट गरेको थिएँ।
2,40,000बाट स्टार्ट गर्नुभयो।
हजुर।
अहिले आइपुग्दा कतिको भइसकेको छ तपाईँको चाहिँ अहिले?
अहिले त धेरै भइसकेछ, 2-3 ठाउँमा त ब्रान्च भइसकेछ।
2-3टा ब्रान्च पनि खोलिसक्नुभयो।
हजुर।
भनेपछि अनि हजुरले चाहिँ अहिले चाहिँ कतिको आम्दानी भइरहेको छ यसबाट, कतिको लाभदायक छ, कतिको सन्तुष्टि हुनुहुन्छ अहिले?
यो तपाईँको मन्थली मिनिमम 3-4 लाख रुपियाँ जति आउँछ।
3-4 लाख चाहिँ नेपालमै कमाउनु भएको छ गडौला खेतीबाट मात्रै।
हजुर। हजुर।
जम्मा 2 लाखबाट सुरु गर्नुभयो।
हजुर।
यस्तो पोसिबल छ दाइ?
पोसिबल छ, अब विश्वास छैन भने यहाँ गाउँमा सोध्नु।
हजुर दाइ, यहाँ नेपालमा अब केही छैन भनेर 2 लाख 3 लाख लगानीमा विदेश जान्छन् या 40-50 हजारको लागि। तपाईँले 2 लाखबाट सुरु गरेर महिनाको 3-4 लाख कमाउँछु भन्नुहुन्छ इजिली।
इजिली। हजुर।
कोहीले चाहिँ अब गडौला खेती नेपालमा सञ्चालन गर्छु भन्यो भने चाहिँ गर्नु सक्छ यतिको?
नेपालमा पोसिबल छ जे पनि तपाईँ गर्नु, हार्डली गर्नुहुन्छ, राम्रोसँग गर्नुहुन्छ, जुनसुकै व्यवसाय चल्छ।
हजुर हजुर
अब यो तपाईँको यस्तो सोच्छन् यो गेडौला पाल्ने हो, गोबर हो, त आजको युवा नयाँ जेनेरेसन त्यति यसमा इन्भल्भ हुँदैनन्। भन्छन् कि यो गोबर हो, यो फोहोर छ, तर फोहोरमा नै मोहर हुन्छ।
हजुर, फोहोरमा नि मोहर हुन्छ, त्यो चाहिँ ब्ल्याक गोल्ड हो तपाईँको लागि चाहिँ, काला सुन।
यो काला सुन हो।
हजुर। अनि दाइ यो चाहिँ कसैले होइन नेपालमै मैले पनि अब विदेशमा धेरै युवाहरू हुन्छ जो चाहिँ अब 40-50 हजारको लागि 2-3 लाख लगानी हालेर जानुहुन्छ, उहाँ चाहिँ धेरै सन्तुष्टि हुनुहुन्न। उहाँ चाहिँ अब यस्तो दिनदिनै काम गरेर 8-10 घन्टा आखिर जम्मा 40-50 हजार आउँछ, त्योमा नि बच्दैन पैसा।
हजुर।
अनि उहाँले चाहिँ अब नेपालमा मैले पनि अब गडौला खेती गर्छु, यसमा नि स्कोप रहेछ भनेर चाहिँ स्टार्ट गर्न थाल्यो भने चाहिँ अब कसरी स्टार्ट गर्नु हुन्छ?
अब स्टार्ट गर्नलाई तपाईँले गोबर रोज्नुपर्छ 15-20 दिन पुरानो।
हजुर 15, हजुर
त्यसपछि त्यही गोबरलाई तपाईँ बेड बनाउनु, बेड बनाएर गेडौला हालिदिनु, यही प्रोसेस हो, एकदमै इजी छ।
हजुर, एकदम इजिली चाहिँ गोबर ल्याउनु पऱ्यो अनि गडौला किन्न पऱ्यो, गोबरमा चाहिँ पानी हाल्नु पऱ्यो पहिला चाहिँ।
पानी हाल्नु पर्यो।
पानी चाहिँ किन हाल्ने त गोबरमा?
त्यसमा मिथेन हुन्छ, मिथेनले गेडौलालाई मारिदिन्छ।
हजुर हजुर, त्यो चाहिँ तातो तातो मलमा चाहिँ हाल्नु भएन, मिथेन चाहिँ मारिसकेपछि
मिनिमम तपाईँको 15-20 दिन पुरानो गोबर हुनै पर्यो।
15-20 दिन पुरानो दिनदिनै पानी हाल्ने कि कस्तो?
नै तपाईँको मौसम हेरेर, अब तपाईँको अहिले गर्मी छ भन्नाले तपाईँ डेली पानी हाल्न पर्छ।
गर्मीमा? हजुर।
हजुर। एउटा हुन्छ तपाईँको जाडो, जाडोमा तपाईँ हप्ता 10 दिनमा 15 दिनमा पानी हाल्न सक्नुहुन्छ।
ए के अरे हप्ता दिनमा चाहिँ पानी हाले हुन्छ जाडोमा चाहिँ, अहिले चाहिँ दिनदिनै हाल्नु पऱ्यो।
हजुर।
त्यसपछि चाहिँ गडौला ठ्याक त्यसपछि चाहिँ मल हालेर अनि बेड बनाएर चाहिँ गडौला माथिबाट हालिदिने।
माथिबाट हालिदिनु, त्यो छोपिदिनु, तिनीहरू 2 महिना 15 दिन त्यो खाएर रेडी पारिदिन्छन्।
अनि बोराले छोप्ने केले?
बोराले छोप्नु या परालले छोप्नु या केराको पातले छोप्नु, छोप्न पर्यो।
हजुर हजुर, जेले छोपे पनि भयो, त्यस्तो केही फरक परेन।
हजुर। तर तिरपाल भयो, तपाईँको प्लास्टिक भयो, त्यो सबै आइटमले नछोप्नु, किनभने त्यसमा अक्सिजन छिर्दैन, गेडौले मर्छन्।
ए हजुर, ए भन्नाले चाहिँ अक्सिजन पनि चाहियो, अक्सिजन पनि हाल्ने ठाउँ हुन पऱ्यो।
हजुर।
भनेपछि नेपालमा यसरी चाहिँ तपाईँले मजाले चाहिँ गर्न सकिन्छ कोहीले चाह्यो भने चाहिँ।
हजुर।
अनि हजुरले चाहिँ कसैले चाहिँ अब युवाहरूले चाहिँ अब हामीले पनि गडौला पालन गर्छौँ, हामीले चाहिँ एउटा क्लास दिन पऱ्यो, हामीले पनि सिकाइदिनु पऱ्यो कसरी गर्ने भनेर चाहिँ भन्यो भने चाहिँ रिक्वेस्ट गऱ्यो भने चाहिँ सकिन्छ कि गर्न सक्नुहुन्छ कि तपाईँले चाहिँ?
भइछ, उहाँहरू कल गर्नुहुन्छ त सिकाइदिन्छौँ।
हजुर
अब आजको जेनेरेसनमा तपाईँ 1.5 लाख, 2 लाख, 2.5 लाख रुपियाँ लगाएर विदेश जान्छन्, कतार, साउदी, मलेसिया।
हजुर
अब त्यहाँ गएपछि कति 20,000 30,000 कमाउँछन्, 12 घन्टा 13 घन्टा ड्युटी गर्छन्।
हजुर हजुर
अब आफ्नै देशमा बसेर तपाईँ 5 घन्टा 6 घन्टा 8 घन्टा ड्युटी गर्नुहुन्छ, आफ्नै काम गर्नुहुन्छ, 50-60 हजार त इजिली आउँछ सर।
हजुर हजुर, नेपालमा चाहिँ 7-8 घन्टा मजाले काम गर्ने भने चाहिँ मजाले कमाइन्छ मजाले।
अब हामीले त दुईवटा लेबर राखेछौँ, त उहाँहरूलाई पैसा दिन्छौँ।
हजुर
अब 18,000 एकजनालाई, 15,000 एकजनालाई।
हजुर
तब उहाँहरूलाई जुन पैसा हामी दिन्छौँ, तपाईँ आफै खटेर आफै त्यसमा इन्भल्भ भएर गर्नुहुन्छ।
हजुर
तब 18 15 33,000 भयो। 33,000 त म लेबरलाई दिन्छु। त त्यही पैसा यदि तपाईँको नफा नहोस्, मानौँ ए लो प्राइजमा दिनुहुन्छ किसानलाई, त त्यो पनि त तपाईँको एउटा प्रफिट नै भयो।
हजुर। त यो लेबरलाई दिने पैसा चाहिँ तपाईँले आफै गर्नुभयो भने चाहिँ बच्ने भयो।
हजुर, त्यो त बच्ने भयो।
अनि दाइ यो मल चाहिँ कतिको बिक्री हुन्छ?
मल तपाईँको फुटकरमा 35 रुपियाँ 40 रुपियाँसम्म पनि जान्छ 1-2 केजी।
हजुर,
अब त्यस्तै धेरै बल्कमा लियो भने 20 कुइन्टल 25 कुइन्टल 30 कुइन्टल त्यही 28 रुपियाँ 30 रुपियाँ
28-30 रुपियाँमा चाहिँ जान्छ मजाले मल चाहिँ। अनि त्यो चाहिँ बिक्री चाहिँ त्यस्तो नहुने यताउति अलि डिमान्ड कतिको छ मलको चाहिँ?
इजिली जान्छ सर। मैले के भन्छु सर, जुन कृषकले भन्नुहुन्छ बिक्री हुँदैन, यसको मार्केट छैन, तपाईँ जति पनि उत्पादन गरिदिनु, 100 कुइन्टल 200 400 कुइन्टल मलाई दिइदिनु, म तपाईँलाई मेरो फार्ममा झार्नु, तुरन्तै पैसा दिन्छु, तपाईँ जानु, मार्केटिङको टेन्सन छैन।
हजुर, के अरे जति पनि उत्पादन गर्ने तपाईँले लिनुभयो।
तपाईँ जति पनि उत्पादन गरिदिनु, तपाईँ ल्याउनु, फार्ममा झार्नु, तौल गराउनु, त्यसपछि पैसा लिनु, जानु।
हजुर, भनेपछि अब हामीले चाहिँ उत्पादन गरेपछि पनि टेन्सन हुने भएन।
हजुर सर,
अनि हामीले चाहिँ उत्पादन जति गरेपछि तपाईँले बेचिदिनु हुनुभयो।
बेचिदिन्छु सर।
अनि दाइ यहाँ चाहिँ कोही युवाहरूले चाहिँ अब नेपालमै अब गडौला खेती सुरु गर्छु भनेर चाहिँ अब गडौलाको चाहिँ डिमान्ड गर्यो भने चाहिँ तपाईँले चाहिँ सप्लाई गरिदिनुहुन्छ कि नै?
मेरो सर अल नेपाल डेलिभरी हुन्छ।
अल नेपाल चाहिँ तपाईँले पठाइदिनुहुन्छ गडौला जति पनि पठाइदिनुहुन्छ लगभग।
हजुर हजुर, जति चाहियो त्यति पठाइदिन्छौँ सर।
तपाईँलाई चाहिँ अब गडौला खेती गर्दै गरेको 3-4 वर्ष भयो, अनि गर्दै गर्दा तपाईँको सरकारबाट कतिको सहयोग पाउनुभएको छ अहिलेसम्म?
हजुर, सरकारबाट त केही सहयोग पाएको छैनौँ। अब जस्तै ज्ञान केन्द्र घरेलु तपाईँको पालिकाहरूमा त्यस्तो कार्यक्रम आउँछ भने अब यो एरियामा केही छैन त्यस्तो त मलाई नै सम्पर्क गर्नुहुन्छ।
हजुर हजुर। यस्तो गडौलाको केही कार्यक्रम भयो भने चाहिँ तपाईँ जानुहुन्छ उतापट्टि, अनि गएर चाहिँ अनि हजुरले चाहिँ गडौला सडौला कसैलाई चाहियो भने मल चाहियो भने तपाईँले आफै उपलब्ध गरिदिनुहुन्छ।
हजुर, म नै गर्छु। हजुर,
अनि यो लुम्बिनीमा चाहिँ सबभन्दा फार्म ठुलो फार्म चाहिँ तपाईँकै हो?
ठुलै फार्म हो सर।
हजुर, यो लुम्बिनी प्रदेशमा चाहिँ
परदेशमा त थाहा भएन, तर यो लुम्बिनीको लागि त ठुलै हो।
लुम्बिनीको लागि चाहिँ एकदम ठुलै फार्म हो। अनि तपाईँले चाहिँ कति जति सप्लाई गर्नुहुन्छ, कति जति हुन्छ नि उत्पादन गर्नुहुन्छ तपाईँले चाहिँ वर्षमा लगभग
वर्षमा तपाईँको यही वर्ष 50-55 लाखको जति कारोबार भएको थियो।
50-55 लाखको कारोबार गर्नुभयो। अनि मल चाहिँ कति उत्पादन हुन्छ लगभग?
हजुर, त्यसमा गेडौलाको धेरै डिमान्ड हुन्छ, किनभने अब नयाँ कृषकले जुनसुकैले गेडौला पालन गर्नुहुन्छ त उहाँलाई गेडौला चाहियो, त गेडौलाको डिमान्ड छ हालमा।
हजुर हजुर। गडौलाको डिमान्ड धेरै छ। अनि मलको चाहिँ कतिको छ?
मलको पनि छ तर त्यति छैन, गेडौलाको छ, किनभने जुन नयाँ कृषकले गर्न खोज्नुहुन्छ यो व्यवसाय त उहाँलाई गेडौला चाहियो, त गेडौलाको प्रायः जसो धेरै बिक्री भइरहेछ,
हजुर, भनेपछि अहिले गडौला खेती गर्ने पनि मान्छे बढिरहेको छन्, धेरैले गरिरहेछन् अहिले गडौला खेती।
बढिरहेछ लास्टै। अहिले त तपाईँको ज्ञान केन्द्र घरेलु तपाईँको पालिकाहरू धेरै ठाउँमा यो यसको कार्यक्रम पनि आउँछ किसानलाई वितरण गराउन,
भनेपछि हजुर, अनि भनेपछि जो पनि युवाहरूले चाहिँ चाह्यो भने चाहिँ गडौला खेती मजाले गर्न सक्छ।
इजिली गर्न सक्नुहुन्छ।
अनि यसमा जान्नुपर्ने कुरा एकदम महत्त्वपूर्ण कुरा चाहिँ के के हो?
अब जान्नुपर्ने कुरा यही हो सर, हामीलाई 20-25 दिन 2 महिनाभित्रको गोबर चाहियो, काँचो गोबर।
हजुर हजुर।
त्यसपछि हामी यसलाई बेड लगाइदिन्छौँ।
दाइ अनि कस्तो हुनु पर्यो ठ्याक्क बेड चाहिँ कसरी बनाउनु पर्यो, कसरी सुरु गर्नु पर्यो?
बेड बनाउनलाई सर हामीलाई पहिला 2 महिनाभित्रको काँचो गोबर चाहियो, 20 फिट लम्बाइ, 3 फिट चौडाइ र 1 फिट उचाइ।
हजुर हजुर। 20 फिट लम्बाइ, 4 फिट चौडाइ, अनि त्यसै 1 फिट चाहिँ उचाइ हुनु पर्यो।
हजुर हजुर, उचाइ
त्यस्तो गरेपछि हुन्छ। अनि त्योभन्दा चाहिँ अब ल 20 फिटको साथ 30 फिट बनाउँदा के फरक हुन्छ?
त्यो हुन्छ। एउटा यसमा क्यालकुलेसन हुन्छ, 4 बाई 20मा 20 केजी गेडौला हाल्ने हो भन्नाले 1 फिट बराबर 1 केजी, जति पनि ठुलो बेड गरिदिनु तर 1 फिट बराबर 1 केजी गेडौला हाल्नै पर्छ, कम्पलसरी हो।
4 बाई 20मा 20 केजी। हजुर, 1 फिट बराबर 1 केजी भने 10 फिट बनाएपछि त 10 फिट लम्बाइ गराएपछि चाहिँ 10 केजी हाले भयो।
हजुर, 10 केजी।
ए भनेपछि त्यस्तरी त्यो हिसाबले चाहिँ गर्ने।
हजुर,
अब कोही युवाहरू चाहिँ अब गडौला खेती गर्न चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। उहाँ सम्पर्क नम्बर
मेरो 9857020320,
9857020320।
20320।
अनि हजुरको यो लोकेसन चाहिँ कहाँ हो एक्ज्याक्टली भनिदिनु?
मेरो लुम्बिनी सांस्कृतिक नगरपालिका वार्ड नम्बर 2 केवटलिया,
लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 2 कौटल्या।
केवटलिया।
दर्शकबिन देख्न सक्नुहुन्छ उहाँले चाहिँ सम्पर्क गरेर हजुरले चाहिँ गडौला खेती नेपालमै सञ्चालन गर्न सक्नुहुन्छ र उहाँ हजुर पनि उहाँले जस्तै प्रगति गर्न सक्नुहुन्छ। हजुर विदेशमा हुनुहुन्छ र खाद्री मुलुकमा जानुभएको छ र उहाँ एकदमै दुःख पाउनु भएको छ। हजुर पनि अब हल्का पैसा जम्मा भइसकेको छ भने अब हजुरले पनि नेपालमा आएर केही गडौला खेतीबाट केही अगाडि बढ्न सक्नुहुन्छ। नेपालमै 40-50 हजार 1 लाखसम्म कमाउन सक्नुहुन्छ। उहाँको अनुसारले चाहिँ एकदमै राम्रो छ भन्नुभएको छ नेपालमा स्कोप चाहिँ। अनि हजुरले चाहिँ हाम्रो युवाहरूलाई के भन्न चाहनुहुन्छ?
आजको जमानामा त उहाँहरू त विदेश जानुहुन्छ, सोच्नुहुन्छ रुखमा पैसा फलेछ टिपेर ल्याइदिन्छौँ, तर कति दुःख हुन्छ, आफ्नो छोराछोरी आमा बुबालाई छोडेर जानुहुन्छ, 30-35 हजार रुपियाँ कमाउनुहुन्छ।
हजुर,
आफ्नै देशमा बसेर राम्रोसँग गर्नु, तपाईँको इजिली 10-15 बेड लगाएर 50-60 हजार रुपियाँ त इजिली इन्कम आउँछ,
10-15वटा बेडबाट चाहिँ 40-50 हजार चाहिँ मजाले इन्कम गर्न सकिन्छ।
100% हो।
अनि इन्कम गर्दा ल तपाईँले लगानी गरेको?
आफै खट्नुहुन्छ भने त्यति पैसा आउँछ। अब लेबर राख्नुहुन्छ भने 14-15 हजार 20 हजार उसलाई नै दिनुपर्छ।
हजुर।
तर आफै खटेर 15-20वटा बेड लगाएर तपाईँ गर्नुहुन्छ 40-50 हजार रुपियाँ इजिली आउँछ।
अनि दाइ तपाईँले चाहिँ अब लगानी गरियो भने हामीले लगभग 1-2 लाख चाहिँ लगानी गरियो भने कति गडौलासम्म किन्न सकिन्छ, कतिवटा बेडसम्म बनाउन सकिन्छ?
2 लाख लगानीमा तपाईँको 12-15वटा बेड जति आउँछ।
भनेपछि अनि तपाईँले लगानी गरेको कति टाइम लाग्छ चाहिँ त्यो हामीले चाहिँ अब पैसा त्यसलाई चाहिँ ब्याक गर्नलाई? अनि आफ्नो
ब्याक गर्नलाई तपाईँको लास्ट 5-6 महिनामा आइहाल्छ रिटर्न।
5-6 महिनामा आउँछ नि इन्कम, प्रफिट गर्न कति टाइम लाग्छ?
अब तपाईँको 2 महिना 15 दिनमा तपाईँको मल रेडी हुन्छ।
हजुर
अब तपाईँ नर्सरीमा लाग्नु, एग्रोभेटमा लाग्नु, जुनसुकै ठाउँमा तपाईँ त्यो बेच्नु, अब त्यो मल जुन तपाईँ उत्पादन गर्नुभएछ बेच्नुहुन्छ त त्यो त तपाईँको लगानी आइहाल्छ, पैसा निस्किहाल्छ।
हजुर,
यसमा यस्तो छैन।
6 महिनामा। हजुर,
अब म यो भन्छु सर, तपाईँ जति पनि उत्पादन गरिदिनु, मेरो कन्ट्याक्ट नम्बर 9857020320 हो, यो नम्बरमा कन्ट्याक्ट गर्नु, म तपाईँ जति उत्पादन गर्नु म तपाईँको मल आफै लिइहाल्छु।
जति उत्पादन गर्नु तपाईँ लिनुभयो, उत्पादनको टेन्सन हुने भएन।
हजुर हजुर, गडौला म लिन्न सर, किनभने मसँग नै इनफ।
अनि गडौला पनि लिनुहुन्छ कि नै? गडौला चाहिँ लिनुहुन्न, तर मल चाहिँ लिनुहुन्छ। भनेपछि अब युवाहरूलाई चाहिँ एकदमै सुनौलो अवसर आएको छ र हजुरले चाहिँ अब विदेशमा धेरै दुःख पाउनु भएको छ भने उहाँले चाहिँ अब उहाँसँग कुरा गरेर उहाँले वाट्सएपमा कुरा गर्न सक्नुहुन्छ दाइ? विदेशमा भएको युवाहरू चाहिँ किनकि कल कन्ट्याक्ट गर्न सकिन्न कि?
कल गर्नुहोस्, वाट्सएप नम्बर पनि यही नम्बरमा छ, म त्यसको रिप्लाई पनि गर्छु र जे तपाईँ सोध्नुहुन्छ त्यो पुरै डिटेलमा भनिदिन्छु।
हजुर, हर कुरा चाहिँ अब हजुरले चाहिँ नेपालमा केही गर्न चाहनुहुन्छ, एकदम इच्छुक हुनुहुन्छ, विदेशबाट म कुनै पनि हालतमा नेपालमै आउने हो, आफ्नै परिवारसँग बसेर केही गर्ने भन्ने चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गरेर चाहिँ हजुरले नेपालमै गडौला उत्पादन गर्न सक्नुहुन्छ र नेपालमा एकदमै प्रगति गर्न सक्नुहुन्छ। र दाइ अन्त्यमा के भन्न चाहन्छ, अब हाम्रो सरकारबाट केही छ अब गुनासो, सरकारलाई केही भन्नुपर्ने, युवालाई केही भन्नुपर्ने, केही गुनासो भने लास्टमा के भन्न चाहनुहुन्छ
गुनासो त के छ सर, केही पनि छैन। अब जुनसुकै सरकारले त केही पनि सपोर्ट मानौँ त्यस्तो आर्थिक सहयोग केही पनि पाएको छैनौँ, त्यही हो सर, आफ्नै बलमा एक टुको पनि पाएको छैन।
सरकारले कतिको? हजुर हजुर, जे गर्नुभयो आफ्नै बलमा गर्नुभएको छ, कसैले साथ सहयोग दिएको छैन। सुरुमा चाहिँ तपाईँले एक रुपियाँ पनि पाउनु भएको छैन।
नै
सुरुमा चाहिँ तपाईँले गडौला पालन गर्छु भन्दाखेरि चाहिँ घरको फ्यामिलीले चाहिँ के भन्नुभयो?
हेर्नु सर, यो यस्तो व्यवसाय हो, तपाईँ जुनसुकै मानौँ साथीसँग भनिदिनु, आमा बुवा दाइसँग भनिदिनु त उहाँहरू अलि नेगेटिभमै सोच्नुहुन्छ, किनभने यो गोबरबाट कसरी पैसा आउँछ।
हजुर हजुर,
अब घरमा गाली पनि गर्थे स्टार्टिङमा सर, यो रियालिटी हो। मानौँ लास्टै स्ट्रगल गरेको छु। अब सम्झाउँदा बुझाउँदै कि गरौँ हेरौँ कस्तो हुन्छ।
लास्टै स्ट्रगल गर्नुभयो।
अब 2,40,000बाट स्टार्ट गरेको त त्यसपछि 2-4 ठाउँबाट अर्डर आयो, त्यो त पछिको कुरा हो। 2 लाख चाहिँ यस्तो होइन कि पैसा हेरेको छैन। एउटा अर्डर आयो 90,000को, यहीँ तपाईँको मणिग्रामदेखि पूर्व साइडको।
हजुर हजुर,
अब त्यो मैले यति दुःख गरेर जब आफै खटेर यहाँ यो व्यवसाय गरेँ त घरमा त पहिला त सबै भन्थे पागल छौ, बौलाएछौ। एक त्यो 90,000 हेरेर रातभरि निद्रै आएन, किनभने यति स्ट्रगल गरेको खुसीले निद्रै आएन।
ए सुरुको कमाइ चाहिँ 1 लाख गर्नुभयो लगभग 90,000।
हजुर
भनेपछि सुरुमा चाहिँ एकदमै खुसी लाग्यो।
हजुर हजुर।
पहिलो हुँदाखेरि त लास्टै कस्तो भयो होला दाइ? सुरुमा चाहिँ डराइ डराइ गर्नुभयो होला, हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भनेर।
पहिला सर आफै खटेर त्यो काम गर्थेँ कि लेबर राख्छौँ भने त्यसमा पैसा लाग्छ, उहाँहरूलाई पैसा दिनुपर्छ।
हजुर
आफै खटेर स्टार्टिङ 5-6 महिना जति गरेँ।
हजुर हजुर,
अब जब बिक्री हुन थाल्यो, बिक्न थाल्यो त त्यसपछि लेबर पनि बढाइदिएँ, त्यो फार्म पनि ठुलो गरिदिएँ।
हजुर।
अब 2जना लेबर 3जना बस्नुहुन्छ, उहाँहरू काम गर्नुहुन्छ।
ए भनेपछि एकदमै राम्रो प्रगति गर्नुभएछ, एकदम स्ट्रगल गरेर आउनुभएछ। अहिले चाहिँ एकदम खुसी हुनुहुन्छ, एकदम सन्तुष्टि हुनुहुन्छ भनेपछि।
खुसी छ। ए अब योभन्दा खुसी के हो? मान्छेको एउटा ड्रिम हुन्छ कि मैले यो व्यवसायसँग इन्कम गर्छु, एउटा हुन्छ ड्रिम नि कि म घडेरी पनि किन्छु, म घर पनि बनाउँछु, त्यो पुरै सपना पुरा भएछ।
हजुर हजुर, परिवारले फ्यामिलीले चाहिँ के भन्नुहुन्छ त हजुरले?
अहिले त सबैले राम्रै भन्छन्।
राम्रै भन्छ अहिले, एकदम तारिफ गर्नुहुन्छ होला तपाईँलाई अहिले चाहिँ।
हजुर,
अनि दाइ यो चाहिँ गडौलाको मल, हजुर
प्रशंसा गर्छन् कि पहिला हामीले तपाईँलाई भनेको नगर्नु, अहिले तपाईँ गर्नुभएछ, यति राम्रो इन्कम गर्नुभएछ, खुसी हुनुहुन्छ, रिस्पेक्ट पनि मिल्छ।
हजुर, खुसी हुनुहुन्छ घरको परिवारले।
अब हेर्नु न, यो संसारको नियम नै हो सर, तपाईँ पैसा कमाउनुहुन्छ भने घरमै आफ्नै परिवारमा तपाईँको रिस्पेक्ट अर्कै हुन्छ। यदि फाल्तु चुतिया जस्तो घुम्नुहुन्छ यताउता, त्यो अर्कै रिस्पेक्ट हुन्छ, अलि हेला गर्छन्, घरको फ्यामिली नै त्यस्तो गर्छन्।
हजुर हजुर, सही सही भन्नुभयो दाइ। हजुर हजुर, अरू बाहिरको त कुरा छुट्टै हो अब बाहिर।
छुट्टै हो सर।
अनि दाइ यो चाहिँ गडौलाको मल चाहिँ किन किन्ने त, यसको फाइदा के छ?
यो सर तपाईँ धान, गहुँ, मकै तपाईँ जुनसुकै उसमा छोड्नु, यसमा 16 प्रकारको माइक्रोन्युट्रियन्स हुन्छन्।
हजुर,
बालीलाई जति न्युट्रियन्स चाहियो यो मलले तपाईँ त्यो छोड्नुहुन्छ भने पुरै पुरा गरिदिन्छ, न्युट्रियन्स
पुरै खेतमा अब धानहरूलाई यो बिउहरूलाई चाहिने चाहिँ न्युट्रिसन सब पुरा गरिदिन्छ, अरू केही हाल्न परेन।
पुरा गरिदिन्छ।
तर हामीले चाहिँ खेतमा चाहिँ हालेर सकिन्न होला नि, त्यो साध्य त हुन्न।
अब हेर्नु सर, यसमा गडौला मल हाल्नुहुन्छ भने यो माटोलाई खुकुलो पार्छ, मोइस्चर बनाउँछ।
हजुर
अब जुनसुकै ठाउँ होस्, तपाईँ जुन बिरुवा रोप्नुहुन्छ जहाँको माटो खुकुलो हुन्छ त्यहाँको ग्रोथ राम्रो आउँछ।
हजुर
यस्तै हो, ग्रोथ पनि राम्रो आउँछ यो छोडेपछि, र तपाईँको जति त्यो बालीलाई न्युट्रियन्स चाहियो त्यो पुरै न्युट्रियन्स पुरा हुन्छ।
हजुर। अनि खेतको क्वालिटी हुन्छ, खेतको माटोको क्वालिटी बढाउनलाई चाहिँ हामीले चाहिँ गडौला मल युज गर्दा हुन्छ।
अहिले डाई युरिया त्यो रासायनिक मल छोडेर यस्तो भइसकेछ। पहिला हाम्रो बाजे पुर्खाहरूको हड्डी कति मोटो मोटो थियो, अहिले त यस्तो जमाना आइसकेछ, हामी एउटा ढुङ्गा हातले फाल्छौँ त के भयो कि हातै भाँच्यो।
हजुर, भाँचिन्छ। हजुर, सामान्य कुरामा चाहिँ।
त यति त्यो केमिकल पेस्टिसाइड युज गर्छन्।
हजुर
त्यो केमिकल पेस्टिसाइड युज गर्दा गर्दा मानव त्यो शरीरभित्र गएर कति इफेक्ट पार्छ त्यो शरीरलाई थाहा हुन्छ।
हजुर, हाम्रो क्याल्सियम पनि त्यो।
अब धानमा या गहुँमा किरा परेछ, अब त्यसलाई पेस्टिसाइडले त्यो हामी स्प्रे गर्छौँ, तिनीहरू त मर्छन्, तर त्यो जुन बाली नालीमा असर पार्छ त्यही त हामी खान्छौँ।
हजुर हजुर हजुर,
अब भित्र कति इफेक्ट पारिरहेछ त्यो शरीरले नै थाहा होला।
अनि त्यो किरालाई।
अहिलेको जमाना हेर्नु, पहिला कहाँ त्यति रोग थियो, अहिले तपाईँको 20-25 वर्षको युवालाई थाइरोइड, बिपी, सुगर के के भइरहेछ यो केमिकल पेस्टिसाइड खाँदा खाँदा त you know sir.
हजुर हजुर, यो चाहिँ अब। हजुर
पहिला त्यति केमिकल पेस्टिसाइडको युज थिएन।
हजुर, भनेपछि यो मलले चाहिँ एकदमै हुन्छ नि, शरीरलाई पनि एकदम राम्रो गर्ने, अनि त्यस केमिकल पनि, अब केमिकल पनि त्यो हाल्न नपर्ने, एकदम ओभरअल चाहिँ खेतलाई पनि राम्रो गराउने, माटोलाई पनि राम्रो गराउने।
अर्ग्यानिक भन्नाले तपाईँको बेनिफिट हो एउटा।
हजुर
अब तपाईँ तरकारी लगाइदिनुहोस् या गहुँ, धान, मकै जुनसुकै, त्यसको मिठोपन नै अर्कै हुन्छ सर।
हजुर
यो अर्ग्यानिक मल छोड्दाखेरि त्यसको मिठोपन अर्कै हुन्छ।
हजुर, भनेपछि यो चाहिँ एकदमै राम्रो छ। तर चाहिँ हामीले चाहिँ खेतमा हुन्छ नि, धानमा चाहिँ हाल्न सकिन्न होला नि त, त्यो बहुत महँगो पर्छ मल पनि।
महँगो कहाँ पर्छ सर? तपाईँ एक बिघामा 20-25 केजी त हाल्ने हो, कहाँ महँगो पर्छ?
एक बिघामा जम्मा 20-25 केजी हाले पुग्छ।
20-25 केजी हाल्ने हो। अब तपाईँ आफै सोच्नुहोस्, 2600 2700 रुपियाँ डाईको दाम छ, अरू युरियाको 1200-1300 मानौँ हजार कति छ त्यो त मलाई थाहा भएन।
हजुर हजुर,
त्योभन्दा त सस्तै नै छ नि सर।
भनेपछि जम्मा 20-25 केजी भनेपछि एक केजीलाई 40-50 रुपियाँ पर्छ।
जस्तै एउटा रक्सी खाने मान्छे, एउटा चुरोट खाने मान्छे, एउटा गुटखा खाने मान्छे, यदि उसको बानी 10वटा चुरोट डेली उसले खान्छ भने एकैचोटि उसले छोड्यो भने त मर्छ नि।
हजुर हजुर
रक्सी खाने मान्छे एकैचोटि 10वटा बोतल खान्छ भने रक्सी एकैचोटि छोड्यो भने त ऊ पनि मर्छ।
हजुर,
त यो पनि हो, एउटा धानलाई एडिक्ट नै भइसकेछ डाई युरिया छोड्दा छोड्दा।
ए
अब तपाईँ त्यही मानौँ 20 केजी छोड्नु भएछ भने त्यसलाई 10 केजीमा झार्नु, अब त्यो अर्ग्यानिक मल 20 केजी हाल्नु, त्यसपछि अर्कोचोटि तपाईँ 5 केजी डाई युरिया हाल्नु, यो अर्ग्यानिक मल 15 केजी हाल्नु, बिस्तारै बिस्तारै त्यसको एडिक्ट छुट्न जान्छ।
भनेपछि बिस्तारै बिस्तारै बढाउनु भयो। ए छुटाउनु त्यस।
एउटा इक्जाम्पल हो।
हजुर, एक्कासी चाहिँ त्यो छोडेर चाहिँ हाल्न भएन, त्यसले पनि त्यति फरक पार्दैन।
हजुर हजुर।
दाइ धेरै धेरै धन्यवाद, तपाईँलेबाट चाहिँ एकदमै धेरै कुरा सिकेँ र एकदमै धेरै प्रेरित गर्नुभयो तपाईँले चाहिँ। नेपालमा नि केही गर्न सकिन्छ भन्ने एउटा चाहिँ आर्ट चाहिँ तपाईँबाट मैले देखेर तपाईँबाट सुनेँ र म पनि आज एकदमै धेरै प्रेरित भएको छु र हाम्रो युवाहरू पनि, हाम्रो चाहिँ दर्शकबिन पनि एकदमै प्रेरित हुनुभयो होला। नेपालमा पनि केही गर्न सकिन्छ भनी हजुरहरूले पनि लाग्यो होला। दाइ अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ?
अब अन्त्यमा सर यही हो, बसेर गर्नु, नेपालमा गर्नु जुनसुकै व्यवसाय होस् राम्रोसँग गर्नु चल्छ सर।
हजुर, धन्यवाद दाइ, एकदमै धेरै धन्यवाद। ल धन्यवाद।